यहाँ जति पनि तपाईँले बोल्नु भएका शब्दहरू छन् नि, ती शब्दहरू के काटछाँट गर्नुपर्छ कि पर्दैन?
पर्दैन, लगाइदिनुहोस्, किन काट्छ गर्नु? कहाँ मैले मिस्टेक बोलेको छु र? कहाँ
उहाँ चाहिँ एउटा बिरामी व्यक्ति हो, उहाँ अहिले अस्पतालको शय्यामा हुनुहुन्छ, यतिखेर स्वास्थ्य लाभको कामना दिनुहोस् न उहाँलाई, किन गाली गर्नुहुन्छ तपाईँ?
स्वास्थ्य लाभको कामना दिँदिनँ, अरूले दिनुहुन्छ होला, उहाँहरूको ठाउँमा छ।
एउटा नारीको खुट्टा तपाईँ तान्नुहुन्छ होइन, नारीको विरोध गर्नुहुन्छ होइन तपाईँ?
म उहाँलाई खुट्टा विरोध गर्छु, त्यस्ता नारीको विरोध गर्छु। मेरो आमा किन नहोस्, मेरो बहिनी किन नहोस्, त्यस्ता नारीको विरोध गर्छु म। त्यस्ता नारीलाई विरोध गर्नुपर्छ। त्यस्ता नारीले गर्दाखेरि नै हामी नारीको इज्जत भएन, हामी नारीको इमान भएन, हामीले ठाडो शिर गरेर बोल्न पाइएन। कुनै ठाउँमा गएर म सामाजिक अभियन्ता हो भनेर भन्न पाएन, हामीलाई सामाजिक अभियन्ता भने कतै शर्मिलाकै ग्रुप त होइन। यस्ता खालका प्रश्न पनि हामीलाई बुवा आमा दाजुभाइबाट आएको छ। मुखमा जे आउँछ त्यही बोल्नेलाई सामाजिक अभियन्ता भनिँदैन पनि, नारी पनि भनिँदैन, कलङ्कार भन्छु म त्यस्ता आइमेला कलङ्कार भन्छु।
कतिपय मेन पावरमा ठगिएका ती पीडितहरूको त आवाज बनेर त बोल्नु भएको छ नि, तपाईँले आजसम्म हेर्नु भएको छैन?
मैले भनिहालेँ, कुन मेन पावरमा गएर आवाज एउटा इन्टरभ्यू दिँदैमा कसैले पनि त्यसलाई त्यो सामाजिक अभियन्ता भनिँदैन, बुझ्नुभयो? काम गरेर देखाउनुपर्छ,
उहाँले 10-12वटा मेन पावरबाट त अलि कतिपय पीडितहरूको पैसा दिलाउनु भएको छ त।
काम गर्नुपर्छ। त्यसरी काम दिलायो भन्दैमा त्यसरी गर्यो खै कुन कसलाई दिलाउनु भयो?
उसो भए राधिका विश्वकर्माले आजसम्म अभियन्ता भएको नाताले के के गर्नुभयो, कति के के काम गर्नुभयो?
म तर उहाँले लगाएको आरोप के सही हो यो? अनि आफै उहाँ फेरि मैले गल्ती, मैले माफी माग्नुपर्ने, उहाँको र मेरो लेनदेन व्यवहार थुक्क यस्तो होइन।
माफी माग्न बाध्य बनाइयो भनिएको छ नि, तपाईँलाई थाहा छैन?
आफ्नो इज्जतको डिल सामाजिक अभियन्ताले आफू गर्न सिक्नुपर्छ। अरूले जे भन्छ त्यही, तपाईँले जे भन्नुहुन्छ त्यही मैले मान्नुपर्ने।
अब चाहिँ आउला नि वास्तविकता के हो।
यहाँ सुन्नु, अर्काले जे भन्छ त्यो मान्ने कुरा होइन।
यो विष सेवन गरिसक्यो भने उहाँको स्वास्थ्य लाभको कामना गरौँ, उहाँ सन्चो भएर आयो भने यो विषयको भण्डाफोर होला त। दर्शकबिन, यतिखेर हामीसँग कुराकानी गर्नको लागि सामाजिक अभियन्ता राधिका विश्वकर्मा हुनुहुन्छ। अहिले पछिल्लो समय जुन समाजमा घटिआएका घटनाहरू छन् यिनीहरूको विषयमा बुलन्द आवाज उठाउने एउटा नारी हो उहाँ। म्याम, हजुरलाई स्वागत छ।
धन्यवाद सम्पूर्ण मिडियाहरूलाई, दाजुभाइ दिदीबहिनीलाई।
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
म व्यस्त अहिले त भए सामाजिक कामकै लागि व्यस्त भइरहेको छु।
सामाजिक काम कतिको तीव्र गतिमा चलिरहेछ?
सामाजिक काम गतिविधि खै के भन्ने र, जति सुधारे नि सुध्रिँदैन।
ओके, तपाईँले भन्दै गर्दाखेरि पछिल्लो समय एउटा यस्तो घटना घटेको छ जो आफैमा निडर एउटा महिला, साहसी महिला शर्मिला ऐवाले विष खाएको समाचारहरू जताततै छताछुल्लै छ। यतिखेर उहाँलाई वीर अस्पतालको शय्यामा राखिएको छ। यो विषयलाई कसरी हेर्नु भएको छ तपाईँले ठ्याक्कै?
यो विषयलाई मैले कसरी हेर्ने, एउटा नारी हो होइन, नारी हो, म पनि नारी हो, नारीलाई सम्मान गर्छु, तर नारीका गतिविधिलाई चाहिँ म सम्मान गर्दिनँ।
उहाँको गतिविधि के ठिक लागेन तपाईँलाई?
उहाँको गतिविधि, उहाँले दिएका इन्टरभ्यूहरू मलाई ठिक लाग्दैन।
भन्नु के हो? होइन, अहिले पछिल्लो समय जुन यो विष सेवन गरेको
जुन मैले भने, तपाईँले अहिले प्रश्न सोध्नुभयो, उहाँ एउटा नारी हो, म नारी हो, नारीलाई म सम्मान गर्छु, तर जुन नारीले गरेका गतिविधि र नारीले गरेका विभेदहरू मलाई मन पर्दैन।
उहाँले
उहाँले जुन अहिले विष पिउनु भएको छ भनेर एउटा हस्पिटलमा छटपटिनु भएको छ भनेर न्युजमा हामीले देखिरहेका छौँ, त उहाँले विष पिउनु भएको हो या होइन उहाँ आफै जान्नुहोस्। तपाईँहरूले जान्ने कुरा पनि होइन र मैले जान्ने कुरा पनि होइन, होइन? एउटा हामीले युट्युबमा सामाजिक सञ्जालमा देखेर हामीले यो गलत हो या सही हो, हामीले एउटा हाम्रो आफ्नो व्यक्तिगत हिसाबले, म चाहिँ त्यो के भन्छु भने सामाजिक हिसाबले भन्दा पनि व्यक्तिगत हिसाबले उहाँलाई एउटा सुझाव पनि दिन्छु, होइन?
ओके, तपाईँले
उहाँले विष पिउनु भयो, उहाँभन्दा त्यो विष पिउनुभन्दा अगाडि ऋषि धमलासँग उहाँको विवाद, चर्काचर्की एउटा उहाँले बोलेका दिएका इन्टरभ्यू, होइन?
पक्कै पनि
र उहाँले फेरि पछि कुरा बदलेका इन्टरभ्यू, र अहिले उहाँले विष खानुभएको इन्टरभ्यू।
उहाँले त भन्नुभएको थियो नि अहिले सामाजिक सञ्जालमा उहाँले टिकटक लाइभतिर कता कता मलाई चाहिँ यो माफी माग्न बाध्य बनाइयो भन्ने उहाँले आफ्नो जुन तर्क एउटा अडान, म यिनीहरूको भण्डाफोर पनि गर्छु भन्नुभएको थियो नि त्यहाँभन्दा अगाडि।
सबैभन्दा कमजोरी हामी आफूमा छ। आफू गल्ती गर्ने अनि अर्कालाई दोष दिने, गल्ती आफू गर्ने दोष अर्कालाई दिने, मनमा जे लाग्छ त्यही बोलिदिने अनि अर्कालाई दोष दिने, त्यो गलत हो। सबैभन्दा सोच कमी कमजोरी हामी आफूमा छ। मुखमा जे आउँछ त्यही बोलिदिने अनि फेरि पछि मलाई फलानाले माफी माग्न बाध्य बनायो, मलाई फलानाले विष पिउन बाध्य बनायो, त्यो होइन नि। सबैभन्दा स्ट्रङ त आफू बन्नुपर्छ नि, होइन र?
यो घटनामा शर्मिला वाइवा चाहिँ कहाँनिर चुकिन्छ ठ्याक्कै भन्नुपर्दा तपाईँले?
यो घटनामा विष पिउन सबैभन्दा कमजोरी आफू हो, ऊ आफू एउटा सामाजिक अभियन्ता हो भनेर अरूको विषयवस्तुको आवाज उठाएर बोल्दैमा अनि आफूले जे मन लाग्छ त्यही बोलिदिने, जे मन लाग्छ त्यही खाइदिने, त्यसलाई सामाजिक अभियन्ता भनिन्छ।
उहाँलाई
मेरो डिलमा र मेरो नजरमा चाहिँ म उहाँलाई सामाजिक अभियन्ता भन्दिनँ।
कसरी ठ्याक्कै तपाईँ शर्मिला अहिवालाई कसरी चिन्नुहुन्छ ठ्याक्कै?
म भन्दा सामाजिक अभियन्ताले एउटा अरूले गरेको कुरामा उसले आवाज उठाएर चाहिँ एउटा सहनशीलता ल्याउनु पर्ने कुरामा ऊ आफै विवादमा फस्छ, उसलाई सामाजिक अभियन्ता भनिन्छ।
उहाँलाई के भन्नु?
एक्जाम्पलको कुरा, ऋषि धमलासँग उसको रिलेसनसिप थियो भनेदेखि होइन, ऊ एउटा सामाजिक अभियन्ता, उसले महान आफूले ठानेको थियो भनेदेखि उसले त्यस्ता कुरा आफूले गुपचुप राख्न सक्थ्यो नि, उसले पर्दाफास गर्नुपर्छ। एक नम्बर। दुई नम्बरमा फेरि मलाई माफी माग्न बाध्य बनायो। ऊ जुन उसले ऋषि धमलाले त्यो बोल्नु बाध्य बनाएको थियो, ऊ पीडित थियो भनेदेखि उसले न्याय माग्नुपर्ने, ऊ माफी माग्नुपर्ने कुरा होइन नि, ऊ आफै कमजोरी हो यस्तोलाई।
उहाँले त बारम्बार मिडियातिर भन्नुभएको छ नि, म सन्दीप लामिछाने र पल्साको जस्तो गरेर म ऋषि धमलालाई फसाउन चाहन्न, यो मेरो जिम्मेवारी हो भन्नुभएको छ नि।
तर उहाँले त बोल्नुभयो नि, बोल्नु भएन, उहाँले बोल्नुभयो नि।
कसैलाई जेल हालेर खुसी हुनु छैन भन्नुभएको छ नि।
जुन ऋषि धमलाको श्रीमती चाहिँ क्यानाडा बस्दाखेरि उसँग म 9 महिनासँगै बसेको भनेर त उहाँले भन्नुभयो नि, भन्नु भएन र? यो त हामीले हेरेको न्युज हो। किनकि हामी सामाजिक काम गर्ने भएपछि त सामाजिक काम गर्नेले कस्तो काम गरिराखेको छ, कस्तो कुरा बोलिराखेको छ, कुन ठाउँमा गएर के गरिराखेको छ भन्दा हामीले त न्यायालय हेरिन्छ नि त।
यतिखेर त उहाँ
एउटा सामाजिक अभियन्ताले त्यस्तो खालको कुरा प्रश्न गर्छ भनेदेखि हामीदेखि पछाडिएका दिदीबहिनीहरूले के बोल्छ? मुखमा जे आउँछ त्यही बोलिदिने, जे गर्न मन लाग्छ त्यही गरिदिने।
अनि कतिपय ठाउँमा त कमी
उसलाई म सामाजिक अभियन्ता भनेर उसलाई चिन्दिनँ, म भन्दिनँ म उसलाई।
के भनेर चिन्नुहुन्छ त?
ऊ गद्दरी हो, एउटा नारीको ठाउँमा कलङ्कार हो। कसैको श्रीमान, कसैको बाउमाथि त्यसरी आफूले उसले गल्ती गरेको थियो भनेदेखि ऊ ऋषि धमलाले गल्ती गरेको थियो भने ऊ कानुन प्रशासनमा जान्थ्यो। एउटा सामाजिक अभियन्ता जस्तो मान्छेले त्यसरी मुखमा जे आयो त्यही बोल्दिनँ, अनि भोलिपल्ट म माफी माग्ने होइन, मैले यो उहाँलाई फसाउन चाहेको पनि होइन, मैले उहाँलाई गर्न त्यो पनि हुन्छ। अनि उहाँले मैले साँच्चै भन्नुपर्दा ऋषि धमलादेखि अगाडिको उहाँको इन्टरभ्यूहरू मैले राम्रो हेरेको थिइनँ। जुन ऋषि धमलासँग जोडिएर उहाँको इन्टरभ्यू आयो त्यहाँदेखि मैले उहाँको इन्टरभ्यू हेर्दाखेरि ऊ सामाजिक अभियन्ता होइन। मुखमा जे जे आउँछ त्यही त्यही बोलेर इन्टरभ्यू दिने कि त भाइरल हुनुको लागि इन्टरभ्यू दिने कि साँच्चै सामाजिक अभियन्ता हो भनेर इन्टरभ्यू।
सामाजिक अभियान अनि त्यही अनुसार उहाँले काम पनि गर्नुभएको छ नि, कतिपय पीडितहरूको उद्धार पनि गर्नुभएको छ नि त।
अनि सामाजिक अभियन्ता मान्छेले त्यो त्यस्ता कुराहरू बोल्नु पाइने? अनि हामीभन्दा पछाडिएको दिदीबहिनीहरूले के बोल्छ,
अनि कतिपय ठाउँमा त त्यो बोल्नु पनि पर्ला नि त, त्यो अवस्था आउँछ नि त। र कसैले न्याय पाउँछ भने
के अवस्था आउँछ? जे प्रश्न गर्यो त्यही सोध्नुपर्छ, आफू स्ट्रङ हुनु पर्यो नि। तपाईँहरूले मलाई सोध्न सक्नुहुन्छ? तपाईँहरूलाई म यो प्रश्न गर्न सक्छु? तपाईँहरूलाई म त्यस्तो खालको कुराहरू म तपाईँहरूलाई भन्न सक्छु? म सामाजिक अभियन्ता हो। म अभियन्ता भइसकेपछि अभियन्ताको ठाउँमा बस्नुपर्छ। कुन खालको अभियन्ता चलाउँदाखेरि र कुन खालको आवाज उठाउँदाखेरि मभन्दा पछि परेका र पछाडिएका दिदीबहिनीहरूले सिक्छन् भन्ने त्यो कुरा बोल्नुपर्छ नि। अब मर्छ पनि, पागल हुन्छ त्यो मान्छे।
अनि यतिखेर उहाँ बिरामी भएर वीर हस्पिटलको शैयामा हुनुहुन्छ, यतिखेर स्वास्थ्य लाभको कामना दिनुहोस् न तपाईँ।
अहिले त विष खायो, विष खायो, स्वास्थ्य लाभ दिँदिनँ, स्वास्थ्य लाभको कामना उहाँलाई दिँदिनँ।
एउटा मानिस मर्दाखेरि तपाईँ खुसी हुनुहुन्छ?
विष खाएर मर्छ, मर्नुपर्छ त्यस्तो मान्छे। त्यस्ता खालका छोरी मान्छे बाँच्नुभन्दा मर्नु बेस्ट हो, बाँच्नु उचित छैन।
यतिखेर उहाँलाई मानसिक तनाव भइरहेको बेला
त्यस्ता मान्छेलाई मानसिक त होइन कि मैले भने नारी हो म, नारीलाई सम्मान गर्छु, तर कलङ्कार र आफ्नो इज्जत र इमान र आफ्नो इज्जतमाथि दुनियाँ गर्ने नारीहरूलाई म कसैलाई पनि सलाम ठोक्दिनँ, त्यसलाई म नारी पनि भन्दिनँ। नारी भनेर सम्मान गरिन्छ, सामाजिक अभियन्ता भनेर चिनिन्छ त्यस्तालाई।
फेरि तपाईँले यो भन्दै गर्दाखेरि तपाईँमाथि नै फेरि केही साइबर क्राइम त्यो मुद्दाहरू लाग्न सक्छ।
आओस्, मतलब छैन मलाई, आओस् न त, साइबर मुद्दा हालोस्, जेसुकै मुद्दा हालोस्, उसले बोलेका कुराहरूको उसको घरमा के छ, उसको घरमा को बस्छ त्यो हामीले हेर्ने कुरा होइन, तर बोल्ने कुराको हामीले न्यायालय हेरिन्छ। एउटा सामाजिक काम गर्ने भइसकेपछि
होइन, विगतमा जे भयो भयो, अहिले उहाँ चाहिँ एउटा बिरामी व्यक्ति हो, उहाँ अहिले अस्पतालको शैयामा हुनुहुन्छ, यतिखेर स्वास्थ्य लाभको कामना दिनुहोस् न उहाँलाई, किन गाली गर्नुहुन्छ तपाईँ?
स्वास्थ्य लाभको कामना दिँदिनँ, अरूले दिनुहुन्छ होला, उहाँहरूको ठाउँमा छ।
एउटा नारीको खुट्टा तपाईँ तान्नुहुन्छ होइन, नारीको विरोध गर्नुहुन्छ होइन तपाईँ?
म उहाँलाई खुट्टा विरोध गर्छु, त्यस्ता नारीको विरोध गर्छु। मेरो आमा किन नहोस्, मेरो बहिनी किन नहोस्, त्यस्ता नारीको विरोध गर्छु म। त्यस्ता नारीलाई विरोध गर्नुपर्छ। त्यस्ता नारीले गर्दाखेरि नै हामी नारीको इज्जत भएन, हामी नारीको इमान भएन, हामीले ठाडो शिर गरेर बोल्न पाइएन। कुनै ठाउँमा गएर म सामाजिक अभियन्ता हो भनेर भन्न पाएन, हामीलाई सामाजिक अभियन्ता भने कतै शर्मिलाकै ग्रुप त होइन। यस्ता खालका प्रश्न पनि हामीलाई बुवा आमा दाजुभाइबाट आएको छ, दिदीबहिनीबाट आएको छन्। यो उत्तर हामीले के दिने? यो विषयको उत्तर हामीले के दिने? उसलाई कुन खालको सामाजिक अभियन्ता हो भनेर, यो खालको चाहिँ हो भनेर उसको कुराको पोइन्ट कहाँ छ हामीले दिने? भन्नुहोस्। तपाईँले उठाउनु भएको होला आवाज।
कतिचोटि त इन्टरभ्यू तपाईँहरूले पनि लिनुभयो होला। मैले उहाँको इन्टरभ्यू जुन ऋषि धमलादेखिको बिचको इन्टरभ्यू भइसकेपछि उहाँको इन्टरभ्यू मैले हेर्दै जाँदाखेरि उसलाई सामाजिक अभियन्ता भनिँदैन। म भन्दिनँ, अरूले भन्ला उसको ठाउँमा छ, तर म भन्दिनँ उसलाई सामाजिक अभियन्ता।
उसो भए तपाईँ सामाजिक अभियन्ता, उहाँ चाहिँ होइन।
म सामाजिक अभियन्ता हो, तर सामाजिक अभियन्ताबाट सामाजिक अभियन्ताले गर्नुपर्ने काम आफूले डिल गर्न सक्नुपर्छ। त्यस्ता मान्छेलाई सामाजिक अभियन्ता भनिँदैन।
अब उहाँ सामाजिक अभियन्ता होइन भनिहाल्नुभयो तपाईँले, तपाईँ सामाजिक अभियन्ता हो तपाईँले भन्नुभयो होइन अघि?
म भन्दिनँ उसलाई सामाजिक अभियन्ता भन्दिनँ। मुखमा जे आउँछ त्यही बोल्नेलाई सामाजिक अभियन्ता भनिँदैन पनि, नारी पनि भनिँदैन, कलङ्कार भन्छु म त्यस्ता आइमेला कलङ्कार भन्छु। हामीले सिकाउनु पर्ने पार्टमा यो बाटो होइन यो बाटो हिँड्नुपर्छ भन्ने हामीले एउटा सिकाउनु पर्ने पार्टमा हामी आफै त्यस्तो खालको इन्टरभ्यू दियो भनेदेखि पछाडिबाट आउने दिदीबहिनीहरूले, जुन नजान्ने अबुझ दिदीबहिनीहरूले के गर्छन्?
होइन, उहाँले त कतिपयको उद्धार पनि गर्नुभएको छ, तपाईँले त्यो काम चाहिँ हेर्नुहुन्न कहिले पनि।
उद्धार, एउटा उद्धार गरेर हजारवटा भण्डाफोर गर्न पाइँदैन नि। यस्तै खालकोले त हो नि यो नेपालमा प्रविधि आएको, बेस्या बढेको यस्तै खालको कुराले हो विश्वलय बढेको भनेको। के उद्धार गर्नुभएको छ उहाँले? एउटा मान्छे जेल पऱ्यो भनेर उहाँ भेट्न जाँदैमा उद्धार हुन्छ?
त्यति मात्र होइन, कतिपय मेन पावरले ठगिएका पीडितहरूको त्यहाँको पैसा दिलाउने काम गर्नुभएको छ कतिपय मेन पावरहरूले।
दुई चारजना छोरी मान्छे गएर भेट्न जाँदैमा, दुई चारजनालाई दुई चार पैसा सहयोग गर्दैमा उद्धार हुन्छ? उद्धार हुन्छ? मेन पावरमा गएर दुई वचन बोल्दैमा उद्धार हुन्छ? कुन नेपाली नारीलाई विदेशमा फँसेका नेपाली नारीलाई नेपाल निकाल्नु भएको छ?
उसो भए तपाईँ सामाजिक अभियन्ता, तपाईँले के के गर्नुभयो ल ठ्याक्कै भनिदिनुहोस्।
कुन दाजुभाइ विदेशमा फँसेकालाई नेपाल ल्याउनु भएको छ? कुन दिदी बहिनी एउटा घरबाट घरेलु हिंसा भएकालाई न्याय दिनुभएको छ? उहाँले दिनुभएको छ न्याय?
कतिपय मेन पावरमा ठगिएका ती पीडितहरूको त आवाज बनेर त बोल्नु भएको छ नि, तपाईँले आजसम्म हेर्नु भएको छैन?
मैले भनिहालेँ, कुन मेन पावरमा गएर आवाज एउटा इन्टरभ्यू दिँदैमा कसैले पनि त्यसलाई त्यो सामाजिक अभियान त भनिँदैन, बुझ्नुभयो? काम गरेर देखाउनुपर्छ,
उहाँले 10-12वटा मेन पावरबाट त अहिले कतिपय पीडितहरूको पैसा दिलाउनु भएको छ त।
काम गर्नुपर्छ। त्यसरी काम दिलायो भन्दैमा त्यसरी गर्यो खै कुन कसलाई दिलाउनु भयो?
तपाईँले हेर्नु भएको छैन कति इन्टरभ्यू भिडियोहरू?
कसलाई दिलाउनु भयो उहाँले?
ऋषि धमलासँग जब यो घटना घट्यो त्यो मात्रै हेर्नुभयो होइन, त्यहाँभन्दा विगतलाई हेर्नु भएन तपाईँले।
उहाँले जुन यहाँ सुन्नु, उहाँले एउटा मेन पावरमा गएर, दुईवटा मेन पावरमा गएर उहाँले पैसा दिलायो भन्दैमा र त्यसो गर्यो भन्दैमा के उहाँ पछाडि आवाज उठाउने अरू पनि थिए नि, थिएनन् र? अरूले उहाँले मात्रै बोलेर त उहाँले मेन पावरले पैसा दिएको होइन नि।
उसो भए राधिका विश्वकर्माले आजसम्म अभियन्ता भएको नाताले के के गर्नुभयो, कति के के काम गर्नुभयो ठ्याक्कै भन्नुहोस्।
म हो, मैले भने, मैले हेर्नुहोस् न के के काम गरेको छु, कुन म भन्छु एउटा सामाजिक अभियन्ता नारी भइसकेपछि जो नारी, एक्जाम्पल म एउटा नारी छु, तपाईँलाई ब्लेम लाउनु मैले यस विषयमा आवाज उठाउनुपर्छ। हेर्नुहोस् मैले दिएको इन्टरभ्यूहरू हेर्नुहोस्।
उहाँले पनि उठाउनु भएको छ त यो विषयमा आवाज, हेर्नु भएन?
अनि उहाँले आफूले चाहिँ के इन्टरभ्यू दिएको, उहाँले आफूले के गरेको? एउटा घरमा जुन ऋषि धमलालाई उहाँले आरोप लाउनु भयो, मैले भने नि एउटा सामाजिक अभियन्ता हो, तर उहाँले लगाएको आरोप के सही हो यो? अनि आफै उहाँ फेरि मैले गल्ती, मैले माफी माग्नुपर्ने, उहाँको र मेरो लेनदेन थुक्क यस्तो होइन।
माफी माग्न बाध्य बनाइयो भनिएको छ नि, तपाईँलाई थाहा छैन?
आफ्नो इज्जतको डिल सामाजिक अभियन्ताले आफू गर्न सिक्नुपर्छ। अरूले जे भन्छ त्यही, तपाईँले जे भन्नुहुन्छ त्यही मैले मान्नुपर्ने।
अब चाहिँ आउला नि वास्तविकता के हो।
यहाँ सुन्नु, अर्काले जे भन्छ त्यो मान्ने कुरा होइन।
यो विष सेवन गरिसक्यो भने उहाँको स्वास्थ्य लाभको कामना गरौँ, उहाँ सन्चो भएर आयो भने यो विषयको भण्डाफोर होला त, त्यो आफ्नो पार्टीको विषयमा छ।
यो विषयको भन्दा मलाई मतलब छैन। गरोस् न भण्डाफोर, कहाँ गएर गर्छ, गरोस् भण्डाफोर, म साथ दिँदिनँ यस्ता खालका नारीलाई, म साथ दिँदिनँ, म साथ दिँदिनँ, साथ दिँदिनँ, म साथ दिँदिनँ, म साथ दिँदिनँ।
त्यतिखेर तपाईँले साथ दिनुहुन्न हुन्छ कि हुन्न? ए तपाईँलाई ठिक, तपाईँलाई साँचो भने पनि साथ नदिने, यदि झुटो भने पनि साथ नदिने, अनि गर्नु पर्ने चाहिँ के? तपाईँलाई
मैले यहाँ सुन्नु, जुन एउटा ऋषि धमलालाई मात्रै होइन उहाँले ब्लेम लगाएको, उहाँले दिएका इन्टरभ्यूहरू हेरेको मैले।
के गर्दाखेरि चाहिँ ठिक ल भन्नुहोस् न,
एउटा नारी भएर इन्टरभ्यू त्यसरी दिने होइन, बुझ्नुभयो?
के भएर दिनु पर्यो?
उहाँले के भनेर दिनुभएको छ? तपाईँले होला नि इन्टरभ्यू लिएको, हेर्नुहोस् न तपाईँहरूले दिएको इन्टरभ्यू हेर्नु, हामीले भन्दा हेर्नु तपाईँहरूले हेर्नुहुन्छ, कसले कति पोस्ट गर्यो, कति कहाँ गएर भिडियो बनाएर त्यो हेर्नुहुन्छ होला नि तपाईँहरूले, बुझ्नुभयो?
तपाईँ चाहिँ हेर्नुहुन्न, तपाईँले नि हेर्नुभयो होइन?
त्यही मैले हेरेर त यो आवाज उठाउँदैछु त, मैले नहेरेको भए यो आवाज उठाउँथेँ, तपाईँलाई यो प्रश्न गर्थेँ म।
के के बोल्नु भएछ उहाँले ल भनिदिनुहोस्, 1 2 3 भन्नुहोस् ल।
मैले यो आवाज किन बोल्नु म उसले बोलेको कुरा?
ल के के बोल्नुभयो ल भन्नुहोस्,
म त्यो खालको नारी होइन, म त्यो शब्द बोल्न चाहदिनँ, बुझ्नुभयो?
के शब्द चाहिँ बोल्नुभयो ल भन्नुहोस् न।
म त्यो खालको नारी होइन, किन मलाई त्यो प्रश्नको क्वेसन तपाईँहरू आफै होला आवाज उठाउने, त्यो प्रश्नको उत्तर म दिँदिनँ, बुझ्नुभयो? सामाजिक अभियन्ता हो, म नारी हो, नारी र सामाजिक अभियन्ताबाट आफ्नो ठाउँमा बस्न सिक्नुपर्छ। त्यस्ता खालका बोलेर भाइरल हुन पाइँदैन, बुझ्नुभयो?
तपाईँ पनि आज शर्मिला वाइवाको विरोध गरेर भाइरल हुन बोल्दै हुनुहुन्छ होइन?
यहाँ सुन्नु, विरोध होइन, म उसले गरेका काम मलाई मन नपरेको। यहाँ सुन्नुहोस्, उसले बोलेका शब्द, यहाँ सुन्ने, उसले बोलेका शब्द होइन, मैले भनिहालेँ नि, एकमा सामाजिक अभियन्ता, एक नम्बरमा नारी हो हामी, दुई नम्बरमा सामाजिक अभियन्ता हो।
उसो भए नारी विरोधी, तपाईँ नारीको विरोध नै गर्नुहुन्छ
यहाँ सुन्नु, म विरोध, एक नम्बरमा नारी हो, दुई नम्बरमा सामाजिक अभियन्ता हो।
नारीले गर्नुपर्ने, निर्वाह गर्नुपर्ने कर्तव्य र सामाजिक अभियन्ताले गर्नुपर्ने कर्तव्य हामीले सोच्नुपर्ने हुन्छ, बुझ्नुभयो?
उसो भए राधिका विश्वकर्मा र शर्मिला वाइबा बीच के फरक छ ल?
मुखमा जे आउँछ, यहाँ सुन्नु, मुखमा जे आउँछ ऊ नारी हो, उसलाई सम्मान गर्छु होइन, म पनि नारी हो, सम्मान गर्छु, तर बोल्ने शैलीमा सम्मान गर्दिनँ म, बुझ्नुभयो?
तपाईँहरू नारी हो दुवैजना, सिकाउनुहोस् न त उहाँलाई, बोल्ने शैली सिकाउनुहोस्।
के सिकाउनु? मभन्दा अगाडि अग्रज भएर काम गरेको होइन, मभन्दा अगाडि यहाँ आएर चाहिँ उसले आवाज उठाएको होइन।
फेरि अभियन्ता होइन भन्नुहुन्छ, तपाईँ अभियन्ता भएर अभियन्ताको नाताले सम्झाउनुहोस्, सिकाउनुहोस्, बोल्न सिकाउनुहोस्।
यहाँ सुन्नु, यहाँ सुन्नु, काम मुखले बोले भन्दैमा अभियन्ता हुँदैन भाइ, बुझ्नुभयो? मुखले बोलेर र आवाज उठाउँदैमा अभियन्ता हुँदैन, काम गर्नुपर्छ। हामीले गर्नुपर्ने काम के हो र हामीदेखि पछाडि, यहाँ सुन्नु, हामीदेखि पछाडि परेका महिला दिदी बहिनीहरूलाई, यहाँ सुन्नु, म भन्छु तपाईँलाई, यहाँ सुन्नु, त्यसमा हामीले सुधार्नुपर्ने काम र बिगार्नुपर्ने काम त ती मुनि सुझाव पाउँछ नि, आउँदैन र?
उहाँले काम गरिरहनु भएको छ त, बोलीमा होला केही मिस्टेक होला, गल्ती होला, त्यो आफ्नो ठाउँमा छ नि।
उहाँले बोलेका कुरामा भित्र कमेन्ट हेर्नुहोस् न, कस्ता कस्ता सुझाव आएका छन्, त्यो होइन, बुझ्नुभयो?
त्यो कमेन्ट हेर्दैमा त्यो तपाईँले
तपाईँलाई मैले मन पऱ्यो भने अहिले मैले तपाईँलाई एक्जाम्पल, तपाईँले मलाई इन्टरभ्यू लिनु हुँदैछ, मैले मन पऱ्यो भने तपाईँलाई जस्तो पनि ब्लेम लाउन पाइने? तपाईँले भन्न खोजेको के हो?
उहाँले चाहिँ त्यसले उहाँले चाहिँ जस्तो अरूलाई ब्लेम लाउनु भन्नु खोज्नु भएन तपाईँले, त्यही भन्नु खोज्नु भएन।
जस्तो ब्लेम लाउन पाइने? मलाई जे बोल्न, यहाँ सुन्नु, म जे बोल्छु त्यो कुरा सही हुने,
उसो भए तपाईँको भनाइअनुसार शर्मिला वाइबाले
त्यो कुरा सही हुने, यति मात्र भन्नु। उहाँले बोलेका, उहाँले दिएका इन्टरभ्यूहरू तपाईँलाई सही? यहाँ सुन्नु,
जोसँग बोल्नु उहाँलाई ब्लेम लगाएको त्यो सत्य हो भन्न खोज्नु भयो नि तपाईँले।
कतिवटा कुरामा उहाँले राम्रो बोल्नु भयो होला, बोल्नु भएको छ, कतिवटा कुरामा उहाँले आफ्नो इज्जत आफै उहाँले बेच्नु भएको छ भन्छु क्या म। त्यो शब्द होइन सामाजिक अभियन्ताबाट। कुनै एउटा नारीले पछाडिबाट त्यस्तो कुरा उहाँले गरेको छ भने उहाँले गएर सम्झाउनु पर्ने, यस्तो बोल्न हुन्न है सामाजिक सञ्जालमा।
उसो भए तपाईँ पनि अभियन्ता हो, त्यहाँको ब्याकग्राउन्ड सपोर्टर गएर सम्झाउनु पर्थ्यो त तपाईँले।
हामीले नै यस्तो, यहाँ सुन्नु, हामीले नै यस्तो बोल्यौँ भनेदेखि उहाँले के बोल्नुहुन्छ, उहाँले के बोल्नुहुन्छ, त्यो पाटो हामीले सिक्नुपर्ने हो नि। यति मात्रको उत्तर दिनु मलाई। त्यो पाटो हामीले, तपाईँको दिदी, तपाईँको बहिनीले शर्मिला वाइबाले बोलेको प्रश्न बोल्यो भने तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँ उत्तर दिनु मलाई। शर्मिला वाइबाले बोलेको प्रश्न तपाईँको दिदी, तपाईँको बहिनी, तपाईँको श्रीमतीले बोल्यो भने तपाईँ के प्रश्न गर्नुहुन्छ?
होइन, त्यो आफ्नो व्यक्तिगत धारणा हुन्छ, व्यक्तिगत बुझाइ होला।
व्यक्तिगत धारणा होइन, त्यसरी बोल्न पाइँदैन, बुझाइ गर्न पाइँदैन, बुझ्नुभयो? नारी हो, त्यसरी गर्न पाइँदैन,
एउटा व्यक्तिले आफ्नो घरमा के भन्छ त्यो सबै समाजलाई त भन्दैन नि त।
त्यस्ता कुरा बोल्न पाइँदैन, त्यस्ता कुरा बोल्न पाइँदैन। किन? सबैले जानेको हुन्छ नि, सबैले जानेको हुन्छ नि। सिकाउनु बोलेर मात्रै अगाडि बढ्छ भन्ने हुन्छ, बोलेर मात्रै त्यसले जानेको हुन्छ भन्ने हुन्छ, बोलेर मात्रै जानेको भन्ने हुन्छ। तपाईँको श्रीमती, तपाईँको बहिनीले त्यो प्रश्न बोल्यो भने तपाईँ के उत्तर दिनुहुन्छ? तपाईँले कस्तो खालको सुझाव दिनुहुन्छ तपाईँको दिदी बहिनीलाई? यतिको मात्रै उत्तर दिनु मलाई, बुझ्नुभयो? यतिको उत्तर दिनु मलाई। एउटा नारीबाट कसैको नारीको घर व्यवहार लथालिङ्ग पार्न र कसैलाई त्यसरी गर्न पाइँदैन क्या।
अनि त्यो उहाँले चाहिँ कसको घर लथालिङ्ग पार्नु ल ठ्याक्क भनिदिनुहोस् न त, 1 2 3 भनिदिनुहोस्।
यहाँ सुन्नु, कसैको घर लथालिङ्ग होइन, एउटा रिस होइन, ऋषि धमलामाथि यहाँ सुन्नु, उहाँले हेर्नु पर्थ्यो, ठिक छ उहाँहरू सम्बन्ध थियो भनेदेखि उसले, उसको सम्बन्ध थियो भने उसले ठाउँमा गएर उसले लिनुपर्ने हो नि त, एक नम्बरमा।
अनि तपाईँ जे आयो त्यही मुखमा जे आयो तपाईँ पनि त्यही बोल्ने होइन।
दुई नम्बरमा ऊदेखि पछाडिका उसको घरमा श्रीमती नानीहरू छ, त्यो लाइफ हेर्नुपर्ने हो कि होइन?
उहाँले चाहिँ ती बेवारिसे केटाकेटीको त्यहाँ सहारा बनेको एउटा अभिभावक बनेर बन्नु भएको छ त।
त्यो लाइफ हेर्नुपर्ने, त्यो लाइफ हेर्नु, त्यो लाइफ हेर्नु। अनि के बेवारिसे सहारा गर्नुको लागि चाहिँ ऋषि धमलालाई आएर ब्लेम लगाएर चाहिँ उहाँबाट सम्पत्ति लिएर बेवारिसीलाई पाल्ने?
ए उहाँबाट सम्पत्ति लिएको देख्नुभयो तपाईँले?
त्यसो भए अनि के भन्न खोजेको त? त्यसो भए के भन्न?
तपाईँले उसो भए ऋषि धमलाबाट सम्पत्ति लगेको देख्नुभयो, प्रमाण छ तपाईँसँग?
त्यसो भएदेखि यहाँ सुन्नु, हो उसले, यहाँ सुन्नु, उसले प्रमाण होइन, उसलाई ठिक ऊ एउटा के भनेदेखि ऊ पीडित थियो भनेदेखि उसले ठाउँमा गएर न्याय माग्नु पर्ने। उसले आवाज, जस्तो आवाज अघिल्लो दिन उठाएको थियो त्यही आवाज लगेर उसले न्याय, उहाँले के भन्नुभएको थियो?
अब उठाउनु होला त, अहिले उहाँ बिरामी हुनुहुन्छ, अस्पतालको शैयामा हुनुहुन्छ, तपाईँलाई थाहा छैन?
उहाँले के भन्नुभएको थियो? कानुनमा लड्यो भने मैले ऋषि धमलाभन्दा माथि हुन्छ। यो त बोलेको छ नि, यो त बोलेको छ नि, बोलेको छैन।
अब लड्नुहुन्छ नि त, अब लड्नुहुन्छ।
अनि के त्यसो भए तपाईँहरूले पत्रकारहरूले नि उल्टा पाल्टी बनाइदिनु भएको हो त, त्यो पछाडिपट्टि उसले गरेको, उसले बोलेका शब्दहरू?
होइन, हामीले होइन,
यति कुरा मात्रै भन्नु तपाईँले। उसले पछाडि पछिल्लो दिन बोलेका शब्दहरू के तपाईँहरू पत्रकारले उल्टापाल्टी बनाइदिएको हो? कस्तो क्वेसन सोध्नुहुन्छ तपाईँ?
होइन, पत्रकार पनि विभिन्न तरिकाका छन् नि, सबै एउटै हुँदैन, तर हामीले त्यो गरेनौँ।
कस्तो क्वेसन सोध्नुहुन्छ तपाईँ? किन सबै एउटै हुनु? गर्नुभयो कि गर्नु भएन? अनि त्यसमा के प्रश्न गर्नुभएको त? जुन दिन अघिल्लो दिन दिएको इन्टरभ्यू र भोलिपल्ट दिएको इन्टरभ्यू आकाश र पतालको फरक छ, बुझ्नुभयो?
के के फरक छ ल भनिदिनुहोस्,
किन भन्नु म तपाईँलाई? तपाईँ इन्टरभ्यू लिन जाने तपाईँलाई म भन्नु?
भन्नुहोस् न, सुन्नुभयो, हामीले लगेकै होइन, ल भनिदिनुहोस् तपाईँ।
तपाईँ इन्टरभ्यू लिन तपाईँहरू इन्टरभ्यू लिन जाने तपाईँलाई म भन्नु? मैले भनिहालेँ नि, शर्मिला वाइबाले गरेको जस्तो व्यवहार तपाईँको बहिनीले गर्यो भने तपाईँ के सुझाव दिनुहुन्छ तपाईँको बहिनीलाई? यसको उत्तर दिनु मलाई।
यो त अब आफ्नो घर परिवारका व्यक्तिलाई के सुझाव दिनु, आफ्नो व्यक्तिगत तरिकाले त्यो सुझाव दिनु नि त।
यसको मात्र उत्तर दिनु। त्यो घर परिवार होइन। हो, तपाईँहरू दाजुभाइले एउटा घर परिवारको दिदी बहिनी सम्झिनुहुन्छ भनेदेखि सामाजिक अभियन्तालाई पनि दिदी बहिनी सम्झिनुहोस्, बुझ्नुभयो?
उसो भए तपाईँ सामाजिक अभियन्ता व्यक्तिगत हिसाबले उहाँलाई किन सुझाव दिनु भएन भने क्या त यो मेरो प्रश्न।
सामाजिक अभियन्ताले पनि दिदी बहिनी सम्झिनुपर्छ, बुझ्नुभयो? म पूर्व उहाँ पश्चिम, इन्टरभ्यू लिने तपाईँहरू मिडियाकर्मी हो, तपाईँहरूले सुझाव दिनुपर्छ, बुझ्नुभयो? एउटा घरको दिदी बहिनीलाई यहाँ सुन्नु, एउटा घरको दिदी बहिनीलाई प्रश्नको उत्तर तपाईँहरू फर्काउन सक्नुहुन्न भनेदेखि एउटा सामाजिक अभियन्ताले एउटा बोलेको कुराहरूमा पनि यो बोल्न हुँदैन है।
हामीले दिने सुझाव त दियौँ नि त, अब तपाईँ दिनुहोस्, हामीले दिएर उहाँले बुझ्नु भएन।
तपाईँहरू हाम्रो दिदी बहिनी हो, तपाईँहरूले भन्नुपर्छ। मैले भनिहालेँ यो प्रश्नको बारेमा यति मात्र सोध्छु, तपाईँको दिदी बहिनीले शर्मिला वाइबाले जस्तो प्रश्न गरो या बोलो, सामाजिक सञ्जालमा त्यो बाहिर निस्क्यो भने के सुझाव दिनुहुन्छ तपाईँहरूले? त्यतिको उत्तर दिनु मलाई।
यहाँभन्दा विगतलाई अब बिर्स्यौँ, उहाँले जे जति गल्ती गर्नुभयो भयो। अब चाहिँ तपाईँ सामाजिक अभियन्ताको हैसियतले शर्मिला वाइबालाई सुझाव दिने कि नदिने, सल्लाह दिने कि नदिने?
म के भन्छु, सामाजिक काम गर्नुपर्छ, सामाजिक अभियन्ता हुनुपर्छ भनेदेखि राम्रो कामको लागि आवाज उठाउनुपर्छ। यहाँ सुन्नु, कुनै एउटा छोरी मान्छेले जे मन लाग्यो त्यही बोल्नेलाई उसको व्याकरण हेरेर कारबाही छोरी मान्छेलाई पनि हुनुपर्छ, छोरा मान्छेलाई मात्रै हुँदैन। सामाजिक अभियन्ताले यो डिल गर्न सक्नुपर्छ। मैले यहाँ सुन्नु, म सामाजिक अभियन्ता छु, तपाईँ पुरुष हुनुहुन्छ, उहाँ नारी हुनुहुन्छ। उहाँले एउटा ब्लेम तपाईँलाई लाउनु भयो भने तपाईँभित्रको व्याकरण के छ त्यो बुझ्नुपर्छ नि हामीले, होइन र?
उसो भए शर्मिला वाइबाको ब्याकग्राउन्ड नबुझी तपाईँ प्याच प्याच बोल्नु भएको छ होइन अहिलेसम्मको यो इन्टरभ्यूमा?
उहाँको व्याकरण, उहाँले बोलेका कुराहरूको मैले प्रश्नको उत्तर दिएको, व्याकरण बुझेको होइन। त्यसको व्याकरण लिने तपाईँहरू हो नि, म हो व्याकरण लिने, म हो व्याकरण हो, म हो व्याकरण।
तपाईँले बुझेर त बोल्नु भएको छ, त्यत्तिकै बिना सित्ती बोल्नु भएको त छैन।
उहाँले बोलेका कुराहरू के छन् यति मात्र भन्नु। उहाँले बोलेका कुरा, उहाँले बोलेका कुराहरू किन भन्नु?
ल के छन् भनिदिनुहोस् न, भन्नुहोस् भन्दा तपाईँ किन भन्नुहुन्न?
म शर्मिला वाइबा होइन, मलाई त्यो ठाउँमा नरुच्नुहोस्, बुझ्नुभयो? म शर्मिला वाइबा होइन, शर्मिला वाइबाको प्रश्न मलाई नगर्नुहोस्, त्यो बारेमा मलाई नसोध्नुहोस्। इन्टरभ्यू लिन जाने तपाईँ मलाई प्रश्न सोध्ने, मैले भनिहालेँ नि, शर्मिला वाइबाले बोलेको जस्तो प्रश्न तपाईँको बहिनीले गर्यो भने तपाईँ के प्रश्नको उत्तर दिनुहुन्छ, के सुझाव दिनुहुन्छ तपाईँ, के सुझाव दिनुहुन्छ?
ल के विषयमा सोधौँ ल? मैले भने त अघि जवाफ दिएँ त अघि तपाईँलाई, सुन्नु भएन?
त्यही हो, बुझ, के जवाफ दिनुभयो मलाई?
सुन्नु भएन तपाईँले?
मलाई के जवाफ दिनुभयो
तपाईँ आफै मात्र बोलिराख्ने, हाम्रो नि सुन्नु पऱ्यो नि त।
भन्नु न त? शर्मिला वाइबाले इन्टरभ्यू दिएका
होइन, व्यक्तिगत हिसाबले आफ्नो घरायसी कुरा हामीले सम्झौँला नि।
त्यो होइन, व्यक्तिगत हिसाबले होइन, मैले भनिहालेँ नि तपाईँले त्यो भन्नुभयो भने हामीलाई पनि एउटा चेली हो, चेलीको रूपमा हेर्नुपर्छ र इन्टरभ्यू लिँदा चेलीको रूपमा लिनुपर्छ, बुझ्नुभयो? जे मुखमा आयो त्यही प्रश्न सोध्न पाउनुहुन्न तपाईँहरूले पनि।
तपाईँ सामाजिक अभियन्ता हो कि होइन?
म सामाजिक अभियन्ता हो र त यो बारेमा सुझाव दिइरहेको छु, नत्र भने किन बोल्थेँ तपाईँहरूसँग?
समाजको विषयमा उठिरहेका प्रश्नहरूको तपाईँसँग जवाफ पो मागिरहेको छु त मैले।
तपाईँहरू बोल्थे? अहिले तपाईँले समाजको रूपमा माग्नु भएको छ कि शर्मिला वाइबाको बारेमा मागिराख्नु भएको छ? यो भन्नुहोस्। तपाईँले समाजमा के के भइरहेको छ त्यो गतिविधि सोध्नु भएको छ कि शर्मिला वाइबाको बारेमा सोध्नु भएको छ?
यो समाजभन्दा बाहिरको विषय हो,
तपाईँले कसको बारेमा सोध्नु भएको छ?
समाजमा उठेको विषयभन्दा बाहिरको विषय हो तपाईँले भन्नु खोज्नु।
हो, मैले पनि त यही विषयको उत्तर दिइरहेको छु नि, होइन र? मैले बाहिरको मान्छेको उत्तर दिएको छु। मैले के शर्मिला वाइबाको बारेमा तपाईँले प्रश्न गर्नुभएको छ? मैले हिजोको र्यालीको उत्तर दिएको छु, मैले तपाईँलाई
त्यो अहिले फरक विषय आउला नि, त्यो विषय आउला, त्यो विषयको हामी उत्तर खोज्दैछौँ तपाईँसँग।
दिएको छु। अनि त्यसो भए तपाईँले जे प्रश्न गर्नुभएको छ त्यो त दिइहाल्छु। मैले एक नम्बरमा भने सामाजिक अभियन्ता भएर सामाजिक अभियन्ताको ठाउँमा बस्नुपर्छ एक नम्बर। दुई नम्बर नारी हो, नारी भएर नारीको ठाउँमा बस्नुपर्छ। सबैले जानेको कुरा हुन्छ, बाहिर पर्दाफास गर्नुपर्छ भन्ने छैन, बुझ्नुभयो? र एउटा नारी भएर म नारी हो, कसैको घरमा मैले ब्लेम लाउन पाइँदैन, त्यसको ब्याकग्राउन्ड हेर्नुपर्छ, त्यो विषयमा ठाउँमा गएर न्याय माग्नुपर्छ। अघिल्लो दिन मलाई फलानुले यस्तो गर भने भोलिपल्ट माफी माग्ने, त्यसलाई सामाजिक अभियन्ता भनिँदैन, त्यो नारी पनि।
कसैको दबाबमा परेर त्यो भन्न सकिएको होला नि त।
अनि के एउटा सामाजिक अभियन्ता मान्छे दबावमा पर्न सक्छ भने यो नारी कहाँ पर्न सक्छ? यति कुरा गर्नुहोस्।
मानिलिउँ तपाईँलाई कसैले काटमार गर्छु भनेर धाक धम्की दियो, दबाबमा पार्यो भने तपाईँ के त्यसलाई होइन भनेर स्वीकार्न सक्नुहुन्छ भने तपाईँ?
त्यो होइन, त्यो होइन, त्यो होइन। किन कानुन छैन? किन कानुन छैन? बरु म मर्न तयार हुन्छु, तर कसैको आफूले नगरेको गल्तीमा कसैको दबाब मानिँदैन, बुझ्नुभयो?
यो मुख अहिले अगाडि त एकचोटि त जसले पनि भन्न सक्छ, मर्न सक्छु तयार, ज्यानभन्दा ठुलो कसैको पनि हुँदैन, तपाईँलाई थाहा छैन?
बरु मर्न तयार हुन्छ कि नगरेको गल्तीमा गल्ती गरेको भन्न सकिँदैन। भोलिपल्ट अघिल्लो दिन कानुनभन्दा ऋषि धमलासँग लड्यो भनेदेखि ऋषि धमलाभन्दा कानुनमा म माथि हुन्छु भन्ने, अनि भोलिपल्ट फेरि लेनदेनको व्यवहार थियो हाम्रो, लेनदेनको व्यवहार थियो हाम्रो मिलिसक्यो, त्यसलाई सामाजिक अभियन्ता भनिन्छ?
ओके राधिकाजी, हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा चाहिँ यो जति पनि तपाईँले बोल्नु भएका शब्दहरू छन् नि, ती शब्दहरू के काटछाँट गर्नुपर्छ कि पर्दैन?
पर्दैन, लगाइदिनुहोस्। किन काट्छ गर्नु? कहाँ मैले मिस्टेक बोलेको छु र काट्छ गर्नु?
ल, समय संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
के धन्यवाद तपाईँलाई।